भनेर हुन्छ,
बोल्न त पाउनुपर्छ नि, बोल्न त
सुन्नुहोस्, रामकृष्णजी सुन्नुहोस्,
तपाईँले भनेर हुन्छ।
पाउनुपर्छ नि, बोल्न त पाउनुपर्छ नि।
रामकृष्णजी सुन्नुहोस्, सुन्नुहोस्, रामकृष्ण
मैले मनमा कुरा त बोल्न पाउनुपर्छ।
बोल्न त कसले रोकेछ र बोल्न र, तर गाली त नगर्नुहोस् न।
सुन्नुहोस्।
गाली होइन, गाली गरेकै छैन नि, गाली गरेकै छैन।
चोर चोर भन्ने।
तपाईँले नीतिगत कुरा गर्नुभएको छ, तपाईँले पर्सनल कुरा गर्नुभएको छ, कहाँबाट लिनु, प्रमाण ल्याउनुहोस् न त। तपाईँ पत्रकार भन्यो भनेर जताततै प्रश्न सोध्न चाहिँ मलाई मिल्दैन। तपाईँ नीतिगत कुरा गर्नुहोस्, म जवाब दिन तयार छु।
त्यो होइन। त्यसो भए
होइन होइन भने म स्टुडियोबाट बाहिर जान बाध्य हुन्छु।
अर्को तपाईँमाथि आरोप, तपाईँ निजी क्षेत्रसँग तपाईँको टसल छ अरे हो?
ल भइहाल्यो, भइहाल्यो। म होइन, तपाईँ राम्रोसँग प्रस्तुत हुने कि नहुने?
तपाईँ र मेरो, मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि केही आरोप त्यसपछि नीतिगत कुराकानी गर्नेछु भनेर।
होइन, तपाईँ राम्रोसँग प्रस्तुत हुने कि नहुने?
पछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन, ए पहिलो कुरा त यसो पहिलो होइन, सुन्नुहोस्, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नुहोला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन्नु, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। एउटा कुरा छ।
ए तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ।
र तपाईँलाई मेटेरियल होइन, सुन, तपाईँलाई
ठाडो प्रश्न हो, ठाडै जवाफ पाउनु त मन्त्रीज्यू। शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन, तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल म जाएँ।
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाफ पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन, तपाईँ सुन,
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँ बिचमा नटप्किनुहोस्।
त्यो के भन्न खोजिरहनु टप्किने होइन, तपाईँ के भन्न खोजिरहनु भएको छ?
म भनिरहेको, प्लिज तपाईँ चुप लाग्नुहोस्, तपाईँ नबोल्नुहोस्, तपाईँ मेन्टेन गर्नुहोस्।
टप्किने शब्द तपाईँ नलिनुहोस् न, टप्किने शब्द नलिनुहोस् न, टप्किने शब्द नगर्नुहोस् न, टप्किने शब्द नलिनुहोस् न, टप्किने शब्द तपाईँ प्रयोग गर्नुहोस् न, टप्किने शब्द तपाईँ प्रयोग नगर्नुहोस् न।
तपाईँ हाम्रो यो हाम्रो समाज जुन हो, म उदाहरण दिन्छु, बाल
तपाईँ शब्द राम्ररी प्रयोग गर्नुहोस् न सत्यनारायणजी।
ए रामकृष्णजी, तपाईँ बिचमा नटप्किनुहोस्।
तपाईँ समाजमा छन्, शब्द तपाईँ प्रयोग गर्नुहोस् न, बोल्नुहोस् बोल्नुहोस्, तर शब्द राम्रो गर्नुहोस्,
होइन, मेरो शब्द राम्रो हुँदैन, जनताले मलाई घृणा गर्छ, तपाईँ नबोल्नुहोस् बिचमा।
तपाईँ शब्द राम्रो प्रयोग गर्नुहोस् न।
तपाईँलाई किन आपत्ति भयो?
यसरी हात नगर्नुहोस् न, तपाईँ शब्द राम्रो प्रयोग गर्नुहोस् न।
कसरी मैले किन
कसरी अलिकति सीमित गर्नुहोस् न।
हाम्रो रगतमा यो पुरुष प्रधान समाजमा छैन,
प्राथमिकता दिइरहेको छ,
होइन, एकछिन
बुझ्ने क्षमता छैन।
त्यो स्वीकार उहाँले
रामकृष्ण एकछिन,
म के भनिरहेको छु?
स्वीकार गर्नुहोस् न कि सरकारले
होइन, उहाँको कुरा सुन्नुहोस् न।
ल हेर्नु, के सरकार जानुहोस्, तपाईँलाई बन्दुक लिएर लडाइँ गर्नुहोस्, तपाईँ जानुहोस्,
बलात्कारीलाई प्राथमिकता दिइरहेको छ।
ल भन्नुहोस् सत्यनारायणजी, भन्नुहोस्
हाम्रो सरकार ढालिदिनुहोस्।
बन्द किन सरकार ढाल्ने?
सत्यनारायणजी भन्नुहोस्,
बोल्ने तरिका छैन, सुन्ने तरिका छैन।
तपाईँहरू 5 वर्षसम्म रहनुहोस् न, 5 वर्षसम्म, 5 वर्षसम्म बस्नुहोस् न।
म के भनिरहेको छु?
भन्नुहोस् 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 न, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न, भन्नुहोस् न।
बडा विद्वान हुनुहुन्छ, ऋषि याज्ञवल्क्य हो कि
बताउनुहोस् अब तपाईँ सत्यनारायणजी। बलात्कारको कुरा गरिरहनु भएको थियो, त्यसो भए हाम्रो नेपाली समाजमा बलात्कारको कुरा गर्दाखेरि सुन्नुहोस्,
के बताउनु अब तपाईँलाई? यस्तो कहीँ बहस हुन्छ? कुरै नै राख्न पाउने बलात्कार कुन जमानामा भएको छैन? राजाको पालामा भएको छैन कि नेपाली कङ्ग्रेसको पालामा भएको छैन कि
उहाँ भन्नुहोस्, हाम्रो बाजे बाउ सब बलात्कार गर्थे, उहाँको व्यक्तिगत गर्दो होला, सबैको बाजे बाउ त बलात्कार गरेको छैन नि।
के गरेको छैन?
तपाईँ भन्नुहोस्, हाम्रो बाजे बाजु बलात्कार गर्नु त त्यसो गर्थ्यो?
नेपाल यही
व्यक्तिगत तपाईँको गरेको होला, सबैको गरेको छैन, सबैको गरेको छैन।
रियालिटीलाई नेपाली काङ्ग्रेसले नबुझेको हुनाले त यो दशा भयो देशको।
यो दशा भएको एक दशा किन गरिरहनु भएको छ? त सुधार्नुहोस् न, तपाईँ बलात्कारीको पत्ता लगाउनुहोस् न, बलात्कारीको पत्ता लगाउनुहोस् न, लगाउनुहोस् न।
किन गरिरहनु भएको छ तपाईँ? यही रियालिटी हो नि। तपाईँको खुन पत्ता लाग्छ, लगाउँछु, तपाईँले भनेर हुन्छ, अहिले हुन्छ, जहिले लाग्छ
कहिले लाग्छ, कहिले लाग्छ, कहिले लाग्छ पत्ता लगाउनुहोस् न। ए पत्ता लगाउनुहोस् न, त्यस्तै लाग्छ, लाग्छ, जे पनि लाग्छ, लागिरहेको छैन, जे पनि लाग्छ, लगाउनुहोस् न।
लाग्छ। के किन तपाईँले के लगाउनु भयो?
ए
ए रामकृष्णजी, तपाईँको सरकार थियो, नेपालको राजाको हत्या भयो, देखाउनुहोस् आज देखाउनुहोस्।
अरे मेरो सरकार थियो, आज तपाईँको सरकार छ, गर्नुहोस् न। ए तरी तपाईँको सरकार छ त तपाईँ गर्नु न, बलात्कारीको पत्ता लगाउनु न, हत्याराको पत्ता लगाउनुहोस् न।
ए बाबा, हामी त गर्छौँ, गर्दैछौँ, गर्दैछौँ,
तपाईँकै पार्टीको मान्छेले बलात्कारी हो।
सकिँदैन यस्तो चाहिने होइन। जाली झेली र लोकतान्त्रिक संस्कारै नभएको व्यक्ति म आजदेखि भन्दैछु, म तपाईँको कार्यक्रम बहिष्कार गर्छु, म बहिष्कार गर्छु।
लोकतान्त्रिक संस्कारलाई समाप्त गर्ने त सत्यनारायणजीको हो।
अब यस्तो कहीं जाने
एकछिन,
छैन
एकछिन रामकृष्णजी सुन्नुहोस् न,
नाजायज बहस, धैर्यता छैन सुन्ने। म के भनिरहेको छु?
रामकृष्णजी सुन्नुहोस् न,
छैन, तपाईँलाई धैर्यता छैन, धैर्यता भने
होइन रामकृष्णजी सुन्नुहोस् न,
नेपाली काङ्ग्रेस हुँदैमा के नेपाली काङ्ग्रेसको यो वीरता हो नेपाल?
बोल्नुहोस् न। नेपाली कङ्ग्रेसले जे जति काम गरेको छ, तपाईँ त केही गर्नुभएको छैन,
होइन रामकृष्णजी
केही गरेको छैन नेपाली, केही गरेको छैन, देखाउनुहोस् न।
केही गर्नुभएको छैन, लगौटी लगाइरहनु भएको छ। नेपाली तपाईँले त केही गर्न सक्नु भएको छैन।
तपाईँले के गरेको छ?
के गरिरहनु भएको छ भन्नुहोस् त?
देश बेच्नु भएको छ, कोशी बेच्नुभयो, गण्डक बेच्नुभयो, सारा बेच्नुभयो, नदी नाला बेच्नुभयो।
नेपाली कङ्ग्रेसले जे गर्यो त्यो तपाईँले गर्न सक्नुहुन्छ? नेपाली कङ्ग्रेसले जे गर्यो त तपाईँले 8-5 वर्षमा के 10 वर्षमा पनि गर्न सक्नुहुन्न।
तपाईँले।
तपाईँ माथि लागेका पहिलो प्रसङ्गमा छलफल गर्नेछु म।
ल भन्नुहोस्, मैले आरोप तपाईँबाट सुन्न पाऊँ, यो पनि मेरो लागि गौरवकै विषय हुन्छ।
तपाईँ मन्त्रालयमा आउँदाखेरि तपाईँको अगाडि कुनै सवारी साधन आयो भने तपाईँ सवारी साधनबाट झरेर मन्त्रीको गाडी पछाडि हुँदाखेरि तैँले बाटो छोड्नु पर्दैन भनेर तपाईँ गाली गर्दै हिँड्नुहुन्छ अरे हो?
कसलाई गाली गरे? मेरो अगाडि उभिनुहोस्, मसँग नीति कुरा गर्नुहोस्, होइन भने मैले तपाईँलाई यसको जवाब दिनु जरुरी छैन।
तपाईँले नीतिगत कुरा गर्नुभएको छ, तपाईँले पर्सनल कुरा गर्नुभएको छ, कहाँबाट लिनु? प्रमाण ल्याउनुहोस् न त। तपाईँ पत्रकार भन्यो भनेर जताभावी प्रश्न सोध्न चाहिँ मलाई मिल्दैन। तपाईँ नीतिगत कुरा गर्नुहोस्, म जवाब दिन तयार छु।
त्यो होइन। त्यसो भए
होइन होइन भने म स्टुडियोबाट बाहिर जान बाध्य हुन्छु।
अर्को तपाईँमाथि आरोप, तपाईँ निजी क्षेत्रसँग तपाईँको टसल छ अरे हो।
ल भइहाल्यो, भइहाल्यो। म होइन, तपाईँ राम्रोसँग प्रस्तुत हुने कि नहुने?
तपाईँ र मेरो, मैले तपाईँलाई सुरुमै भनेको थिएँ कि केही आरोप त्यसपछि नीतिगत कुराकानी गर्नेछु भने।
होइन, तपाईँ राम्रोसँग प्रस्तुत हुने कि नहुने?
सो तपाईँको
नीतिगत कुरामा जनतासँग आउनुहुन्छ भने म तपाईँको यो जवाबको सवाल गर्न आएको होइन।
अब तपाईँलाई निजी क्षेत्रसँग स्योर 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 तपाईँसँग नीतिगत कुरा पनि म गर्छु आज।
तपाईँ नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
स्योर
होइन भने मलाई तपाईँले मलाई धेरै पटक अनुरोधमा म तपाईँलाई सम्मान गर्न आएको, म तपाईँलाई अपमान गर्न आएको होइन।
पक्कै पनि मन्त्रीज्यू, स्योर म तपाईँसँग नीतिगत कुरा पनि गर्छु र अब तपाईँसँग सिधै
नीतिगत कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? ल भइहाल्यो, त्यसो भए स्टुडियो बन्द गर्नुहोस्। तपाईँ नीतिगत कुरा गर्नुहुन्न भने स्टुडियो बन्द गर्नुहोस्,
तपाईँसँग विषय प्रवेश जान्छु म। त्यसो भएदेखि सुरु गरौँ ल।
छोडिदिनुहोस्।
तपाईँसँग
छोड्नुहुन्छ कि तपाईँ नीतिगत कुरा गर्नु? जनताले नीतिगत कुरा गर्न सुन्न पाउने नैसर्गिक अधिकारतिर जानुहुन्छ कि
त्यसो ल भन्नुहोस् मन्त्रीज्यू, तपाईँ वाणिज्य मन्त्री भएपछि के के सुधार गर्नुभयो? ल सुरु गरौँ।
तपाईँले के के सुधार पाउनु भएन?
ल सुरु,
मेरो कार्यकालमा
माइक लगाउन सक्नुहुन्छ?
यो माइकले जनताले सुने हुन्छ।
ल सुरु गरौँ। तपाईँ वाणिज्य मन्त्री भएपछि तपाईँले नीतिगत रूपमा के के सुधार गर्नुभयो?
नीतिगत के के गर्यो भनेर तपाईँले सोध्नुहुन्छ भने यस्तो मन्त्री हुँ म, आउँदाखेरि पूर्ववर्ती सरकारले नीति र कार्यक्रम ल्याएको थियो र मैले स्पष्ट शब्दमा भने विगतको सरकारले लिएको नीति र कार्यक्रम म मन्त्रीको तोक र आदेशले परिवर्तन गर्दिनँ।
अह अह अह
एउटा बजेट मैले तलमाथि गरेको छैन।
सुन, अब हावा तालमा सुन न, हावा तालमा गरिएको प्रचारित सुन न पहिला, सुन सुन पहिला, होइन सुन सुन होइन सुन, हावादारी कुरा गरेर हुँदैन।
छैन भने नि, हावामा पटक्कै छैन मन्त्रीज्यू। तपाईँलाई यो प्रश्नको उत्तर दिन मन छैन भने प्रश्न सोध्दिनँ, तर हावा तालमा प्रचार गरे होइन है। व्हाइट बडी हावादारी हो।
सुन सुन पहिला त्यो भने जुन त्यसका जाँचहरू हुन्छन् प्रक्रिया गरेर जान्छ, तर हावादारी कुरा गरेर यसमा के हो यसमा के हो भनेर हुँदैन, होइन?
त्यो जाँच गर्नेलाई निकममा किन बनाएको, संसदीय समितिलाई किन पङ्गु बनाएको, के गरे यो?
किन जाँच गरिरहेछ त, समिति बनाएको छ न, होइन?
खै कहाँ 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 मलाई देखाइदिनुहोस् त, दर्शकलाई भनिदिनुहोस् त एकचोटि।
किन भइरहेछ, जाँच भइरहेछ, समितिले काम गरिरहेछ।
ल म तपाईँको यो सरकारतिर अलिक कम प्रश्न सोध्छु आज। म तपाईँलाई अलिक बढी नै तपाईँको दल होइन, सङ्घीय समाजवादी फोरम पूर्व दल र नेपाल र नयाँ शक्ति पार्टीबीच एकता भएर समाजवादी पार्टी नेपाल बन्यो। पहिला तपाईँलाई शुभेच्छा शुभकामना।
धन्यवाद।
तर यसले नेपाली जनतालाई के दिन्छ?
अब यो मिडियाले नेपाली जनतालाई के दिन्छ? तपाईँ यहाँ बस्नु भएको छ, नेपाली जनतालाई के दिन्छ?
सुसूचित गरिराखेका छौँ
हामीले पनि राजनीतिक रूपले चेतनशील बनाउने हो, होइन?
होइन? तपाईँले देश परिवर्तन गर्ने।
सुन्नु बताइछ बनाउने हो, होइन? अब तपाईँको प्रश्न गर्ने ढङ्ग पनि बुझेन कि राजनीतिक दलले के दिन्छ भन्ने थाहा छैन।
अब नेपाली होइन, समाजवादी पार्टी गठन भइसकेपछि यो पार्टीले नेपाली जनतालाई के दिन्छ भनेर सोद्धा तपाईँ प्रश्नको ढङ्गतिर नसिकाउनुहोस् मन्त्रीज्यू।
सुन पहिला, सुन, पहिलो कुरा त यसो होइन, पहिलो होइन सुन्नु, पहिलो कुरा त के हो भन्दाखेरि शिष्ट भएर प्रश्न सोध्नुहोस्, होइन?
एकदम शिष्ट छौँ हामी है, क्षमा गर्नु होला, हामी एकदम शिष्ट छौँ।
एकदम चाहिँ सुन सुन, पहिलो कुरा त शिष्ट भएर प्रश्न सोध्नुहोस्, इन्टरभ्यू लिने तरिका सिक्नुहोस्, कसरी कुरा गरिन्छ त्यो सिक्नुपर्छ। एउटा कुरा छ।
ए तपाईँ नेपाली मिडियालाई शिष्टता सिकाइरहनु भएको छ।
र तपाईँलाई मिडियालाई होइन, सुन सुन, तपाईँलाई
ठाडो प्रश्न हो, ठाडै जवाफ पाउँ त मन्त्रीज्यू। शिष्टता, तपाईँले शिष्टता सिकाउनु पर्दैन नेपाली मिडियालाई।
सुन सुन, तपाईँलाई इन्टरभ्यू दिनु, ल राख्नुहोस्, ल बन्द गर्नुहोस्, ल म जाएँ।
हामी ठाडो ठाडो प्रश्न सोध्छौँ, ठाडै जवाफ पाउँ। तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिन सक्नुहुन्न भने तपाईँ जान सक्नुहुन्छ मन्त्रीज्यू।
होइन होइन,
यहाँ आएर तपाईँ बकवास नदेखाउनुहोस् कृपया।
तपाईँले के प्रश्न होइन, होइन तपाईँले प्रश्न सोध्ने शिष्टता मर्यादा सुन लगाउनुपर्छ।
ए हामी मजाले प्रश्न सोध्छौँ, ठाडो प्रश्न सोध्छौँ हामी। तपाईँले शिष्टता सिकाउनु परेन, म शिष्ट ढङ्गले प्रस्तुत गरिराखेको छु।
तपाईँले के छैन, ठिक छ, ल ल तपाईँको सबै सुन्नु, ल भयो, ठिक ल ल।
मेरो कुनै पनि शब्दमा भन्नुहोस् त, कुन चाहिँ शब्द अशिष्ट भयो? कुन चाहिँ शब्द अशिष्ट भयो? तपाईँ जान सक्नुहुन्छ। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस् मन्त्रीज्यू, हिम्मत छ भने बस्नुहोस्। प्रश्नको उत्तर दिने हिम्मत छैन भने तपाईँ जानुहोस्। दर्शक यतिखेर हामी सङ्घीय समाजवादी फोरमका पूर्व अध्यक्ष र समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्रीसँग छलफल गर्दै थियौँ। उहाँ चाहिँ मेरा प्रश्नहरू सुन्न सक्ने हिम्मत नभएर उहाँ जानुभएको छ। हाम्रा दर्शकहरूलाई सुसूचित गर्ने र कडा प्रश्न र ठाडो प्रश्न सोध्ने हाम्रो यो तरिकालाई उहाँले अशिष्ट भन्नुभएको छ। त्यसमा हाम्रो कुनै आपत्ति छैन। अहिले पनि उहाँ आउन सक्नुहुन्छ, हाम्रो मिडियामा आएर, हाम्रो स्टुडियोमा आएर उहाँले आफ्ना जवाफहरू दिन सक्नुहुन्छ।
उहाँ
विगतमा आज वास्तवमा हामी देखाइदियौँ, जो चोर उसैको ठुलो स्वर, यसको के भन्नुहुन्छ भन्नुहोस् त?
फेरि जाने तपाईँको योभन्दा पहिलो पनि इन्टरभ्यूमा यहाँ बस्दाखेरि चाहिँ रामकृष्णजीले जो चोर उसैको ठुलो चोर भन्नुभएको थियो। म भन्छु उहाँहरूको पार्टी भनेको डाका हो,
ढाका तपाईँको नेकपा पार्टी हो, कम्युनिस्ट उहाँहरूको पार्टी ढाका हो।
डाका हो रामकृष्णजी, तपाईँ सुन्नुहोस्, जाँदा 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 सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्,
बेधारे चरित्र उहाँको पार्टी हो, जहिले पनि बेधारे चरित्र उहाँको पार्टी हो। तपाईँको पार्टी जहिले हो, तपाईँको पार्टी डाका हो, ढाका तपाईँको पार्टी हो नि।
तपाईँ डाका हो, तपाईँको पार्टी डाका हो, डाका हो, तपाईँको पार्टी
गर्नुहोस्, बस्नुहोस्।
बस्नुहोस्
बोल्ने ढङ्ग छैन, के गर्नु?
तपाईँको पार्टी डाका हो, जो के होइन,
बस्नुहोस्
चोर हो,
जो चोर उसैको ठुलो स्वर,
बस्नुहोस् बस्नुहोस् भने
जो चोर उसैको ठुलो चोर,
जो चोर
बस्नुहोस्
यो डाका अपराधीलाई
उसैको ठुलो स्वर भइरहेको छ। काम गर्न सक्दैन,
बस्नुहोस्
बोलाएर यहाँ हामीसँग कुरा गराउनुहुन्छ,
संहितालाई असफल बनाउँछ र ठुलो कुरा गर्छ।
बस्नुहोस् तपाईँ बस्नुहोस्
गर्ने तपाईँ
ठुलो कुरा गर्छन्,
बस्नु।
ठुलो कुरा गर्ने, काम नगर्ने ठुलो कुरा गर्ने, शान्ति सुरक्षा नगर्ने ठुलो कुरा गर्ने, सही कुरा गर्ने, झुटो काम गरेर गलत काम गर्ने कुरा गर्ने, ठुलो कुरा गर्ने।
कुरा गर्ने, काम नगर्ने, कहाँ देख्यो? संहितालाई कमजोर गरेको छ, फुटेको आँखा, फुटेको आँखा, गलत काम गर्ने, यिनीहरूलाई कुन गतिले काम गरेका छन् देशमा?
संहिता कसले कमजोर गरेको छ? संहितालाई कसले कमजोर गरिरहेको छ?
संहितालाई कमजोर गरेको छ,
संहितालाई कसले सफल गरिरहेको छ? मधेसको मुद्दा कसले समाधान गर्न सकिरहेको छैन भन्नुहोस् त?
पागलपनको ठेगान हुन्छ।
सारा उहाँहरूले। तपाईँ न फरफराउनुहोस्, तपाईँ न तपाईँको उफ्रिनुहोस्, सरकारमा तपाईँ हुनुहुन्छ, जिम्मेवारी तपाईँले लिनुपर्छ।
जिम्मेवारी हामी कहिले पछाडि हटेका छौँ रामकृष्ण,
जनताको समस्या तपाईँले पुरा गर्नुपर्छ।
तर तपाईँहरूले छ नि आज सुन्नुहोस्
तर बोल्दाखेरि होस गर्नुहोस्,
जनताको समस्या पुरा गर्नुपर्छ।
सुन्नुहोस्
बोल्दाखेरि होस गर्नुहोस्,
सुन्नुहोस् सुन्नुहोस्
जनताको समस्या पुरा गर्नुपर्छ।
चोर नभन्नुहोस्, चोर नभन्नुहोस्, आचरण सुधार्नुहोस्, आचरण सुधार्नुहोस्।
त जनताको समस्या पुरा गर्नुपर्छ। सत्यनारायणजी, जनताको समस्या तपाईँले पुरा गर्नुपर्छ,
सुन्नुहोस् है,
तपाईँ गरिरहेको छु।
जिम्मेवारी पुरा गर्नुपर्छ।
यो रामकृष्ण यादवले भन्दैमा गरेन भनेर केही हुनेवाला छैन,
होइन त्यो होइन,
सुन्नुहोस् है, तपाईँलाई म हात जोडेर भन्छु, सुन्नुहोस् रामकृष्ण
नहुनुहोस् न,
केही
सत्यनारायणजी,
सरकारमा हो,
हुनेवाला छैन।
तपाईँहरू सही कुरा बोल्नुहोस्, तपाईँहरू जनताको प्रतिनिधि हो,
तपाईँले जिम्मेवारी पुरा गर्नुपर्छ।
हामी गरिरहेका छौँ
तपाईँ सुन्नुहोस्
गरिरहनु भएको
जिम्मेवारी,
सुन्नुहोस्
छैन, गरिरहनु भएको छैन।
हामी जनता। तपाईँले भनेर हुन्छ,
सुन्नुहोस्
मैले बोल्न त
तपाईँले भनेर हुन्छ,
सुन्नुहोस् सुन्नुहोस् रामकृष्णजी सुन्नुहोस्,
पाउनुपर्छ नि, बोल्न त पाउनुपर्छ नि,
तपाईँले भनेर हुन्छ।
रामकृष्णजी सुन्नुहोस् सुन्नुहोस् रामकृष्ण
बोल्न त पाउनुपर्छ नि। मैले मनमा कुरा त बोल्न पाउनुपर्छ नि।
बोल्न त कसले रोकेछ र बोल्न र, तर गाली त नगर्नुहोस् न।
सुन्नुहोस्
गाली होइन, गाली गरेकै छैन नि, गाली गरेकै छैन नि।
चोर चोर भन्ने
सुन्नुहोस्
जो चोर उसैको ठुलो स्वर किन भन्ने?
के हो?
जो चोर उसैको स्वर किन भन्ने?
के हो चोर? को चोर? को चोर?
के काम गरेछ र? के काम गरेछ र?
डाकाहरू कहीँका।
के गर्ने? निर्मला पन्तको हत्या खोइ त।
सुन्नुहोस् है, म तपाईँहरूलाई हात जोडेर भन्छु, सभ्य हुनुहोस्, शिष्ट हुनुहोस्, बौद्धिक बहस गर्नुहोस्, देश र जनताको लागि बहस गर्नुहोस्।
ल।
Thank you so much.